नमस्ते साथीहरू, एउटा चित्त नबुझेको कुरा मनमा अल्झिरहेको छ। यो कुरा भारतको सलमान खानको विरोधमा होइन कि बिरोध त्यसको हो जसले सलमान खानको नाउँमा धेरै महँगो टिकट बनाएको छ। यसरी नै अब नेपाल दुखी भइरहेको बेलामा, भूकम्पले सताइरहेको बेलामा यसरी नै यति महँगो टिकट गरेर भारतको सुपरस्टार सलमान खानलाई बोलाएर यति महँगो टिकट बनाउने नै हो भने हामी पनि एउटा शर्त राखौँ न। सलमान खानलाई नेपालमा स्वागतम छ, किनभने ऊ एक भारतको सुपरस्टार हिरो हो। त्यसैले सलमान खानलाई नेपालमा स्वागतम छ। तर उहाँको नाउँमा उठेको जति रकम छ नि, उहाँको नाउँमा उठेको जति रकम पैसा छ, त्यही पैसा हामीले भूकम्प पीडितलाई दान दिउँ। यसबाट भूकम्प पीडितले पनि बस्ने ठाउँ पाउँछ र सलमान खानले पनि झन् अझ धेरै सम्मान पाउनेछ त्यहाँबाट। अब किनभने अब भारतमा पनि त अब सलमान खान मतलब भारतमा पनि त अब कपिल शर्माको सोमा ज्याकी च्यान उपस्थित हुँदाखेरि ज्याकी च्यानले पनि त आफ्नो साइकल बेचेर त्यहाँ आफ्नो साइकल बेचेर अनि त्यसमा क्यान्सर पीडितहरूलाई सहयोग गर्नुभएको छ। त्यसै गरी अब कपिल शर्माले उहाँको साइकलको दाम थियो 10 लाख, त्यही 10 लाख पैसा अनि क्यान्सर पीडितलाई दिने कुरा कपिल शर्मा राख्नुभएको थियो। त्यसै गरी हामीले पनि सलमान खानको अनि नाउँमा जति उठेको रकम छ त्यही पैसा अनि पीडितहरूलाई दिन पाए झन् राम्रो हुन्थ्यो। यसो गर्दाखेरि अब सलमान खान भारतको मात्र सुपरस्टार होइन कि अनि साँच्चैकै रियलमा पनि सुपरस्टार बन्न पाउने मौका पाउँछ उसले पनि, अनि पीडितले पनि बस्ने ठाउँ पाउँछ, बस्ने झुपडी पाउँछ, अनि साथै नेपालको रकम नेपालमै अनि रहनेछ। यसो गर्दा सायद अनि धेरै राम्रो होला, किनभने अब नेपाल अहिले नेपाल आमा रोइरहेका छन्, नेपाली जनताहरू के खाऊ के लाऊ कता बसौँ भन्ने कुराको एकदम चिन्तितमा छ। तिनीहरूलाई यसो गर्दाखेरि अब उनीहरूलाई पनि समस्या पर्छ। अब यता हाम्रो सुपरस्टार सलमान खानलाई पनि उहाँप्रति पनि सम्मान झन् बढ्नेछ। यदि यो कुरामा मन्जुर छैन भने, यस्तै यस्तै कुरामा मन्जुर छैन भने यो 10,000 टिकट काटेर हेर्ने सोको कुरा चाहिँ त्यो पोको पारेर उता बागमतीमा सरर बगाइदिए हुन्छ। अब किनभने आफ्नो ठाउँमा आँसुको खोला बगिरहँदाखेरि अरूलाई स्वागतम गर्ने, अरूलाई महँगो टिकट काटेर सोमा भित्र्याउने यो चाहिँ राम्रो होइन। त्यही सो तयार गर्नका लागि रकम बचत तयार भएको पैसा बरु मजाले सुन्तली र धुर्मुलाई अनि आँखा चिम्लेर दिए हुन्छ। उनीहरूलाई दिएपछि बरु तपाईँलाई पनि स्वर्ग जाने बाटो मजाले सरर खुल्नेछ है। हस् त, अब यही हो मेरो मनमा लागेको कुरा। अब तपाईँको मनमा पनि यस्तै सकारात्मक कुराहरू छ भने एक सेयर गरिदिनु होला है साथीहरू। अब हामीले अब सकेसम्म चाहिँ अब हरेक समस्याको समाधान राम्रो भएको होस् भनेर हो।